दर्शकहरू नमस्ते, म डिआर सुमन, अर्घाखाँची.com समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख। हामी यति बेला पाणिनी गाउँपालिकाको प्राङ्गणमा छौँ। पाणिनी गाउँपालिकाको कर्मचारीहरूले विशेष सरसफाइ कार्यक्रममा आफ्नो सक्रियता जनाइरहनु भएको छ।
म अच्युत गौतम, पाणिनी गाउँपालिका अध्यक्ष। आज 72औं प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गल शुभकामना व्यक्त गर्दै गर्न पनि चाहन्छु। सँगै आज प्रजातन्त्रको उपलक्ष्यमै हामी पाणिनी गाउँपालिका परिसर चाहिँ सरसफाइ गर्ने काम पनि गरेका छौँ। र हामी 2007 सालमा नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्रसँगै फेरि 70 सालमा त्यो कु भइसकेपछि 46-40 आन्दोलनबाट ल्यायौँ। 62-63 पछि त्यसलाई प्रजातन्त्रपछि फेरि लोकतन्त्र भनेर गएका छौँ। तर पनि जति प्रजातन्त्र दिवसको चाहिँ महत्त्व बढी छ, त्यो लोकतन्त्रभन्दा पनि बढी प्रजातन्त्र दिवसको छ। त्यति बेलाको त्यो सङ्घर्षले जानिया राणा शासन फालेको दिनलाई आज फागुन 7 गते हामी सम्झिने गरेका छौँ। यसको अवसरमा सम्पूर्ण नेपालीहरूलाई सुख शान्ति र समृद्धिको कामना गर्दै सबै लोक प्रजातान्त्रिक अभ्यास सही तरिकाले सबै निकायहरूमा हुन सकोस्, यही शुभकामना दिन चाहन्छु।
हामी यसरी जम्मा हुने, बस्ने, कुरा गर्ने, स्वतन्त्रतापूर्वक विभिन्न एक्टिभिटीहरू सञ्चालन गर्ने विषयमा यो उसले प्रजातन्त्र दिवस जुन 7 सालमा सुरुवात भयो त्यसदेखि अहिलेसम्मको निरन्तरताको एउटा प्रक्रिया नै हो। यसले सँगसँगै हामीले 6, 7, 8मा विभिन्न अरू क्रियाकलापहरू गरी सञ्चालन गर्नेछौँ। कर्मचारी कर्मचारी बिचमा मैत्रीपूर्ण खेल हुनेछ, अन्तर संवाद हुनेछ।
हजुर,
यो सरसफाइ एउटा च्याप्टर मात्रै हो।
धन्यवाद। कृषि शाखा प्रमुख यो बाँसमा कार्यक्रमको एउटा के भन्नु?
नमस्कार। यो चाहिँ हामीले चाहिँ पाणिनी गाउँपालिकाले यो राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारेर यो चाहिँ एउटा सरसफाइ कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। यो चाहिँ 3 दिने 6, 7, 8 गते होइन। र यो चाहिँ हामीले यो चाहिँ कार्यक्रम राख्नुको मेन उद्देश्य चाहिँ हामीलाई चाहिँ यो जानिया शासनलाई अन्त्य गरी र यो एउटा प्रजातन्त्रको प्रत्याभूति दिलाउनको लागि जुन शहीदहरूले आफ्नो चाहिँ ज्यानको आहुति दिएर यो चाहिँ प्रजातन्त्र हामीहरूलाई दिनुभयो, उहाँहरूलाई चाहिँ सम्झनाको लागि एउटा चाहिँ हामीले यो कार्यक्रम आयोजना गरिएको।
धन्यवाद। दादी सर, थोरै भन्नु।
एकदम यो 72औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरकोमा राखिएका कार्यक्रममध्ये आज पहिलो दिनको हाम्रो यो पाणिनी गाउँपालिकाले आयोजना गरेको सरसफाइ कार्यक्रममा आज पहिलो दिन हामी सरसफाइ अभियानमा यो पाणिनी गाउँपालिकाको परिसरको सरसफाइ गरेका छौँ। 2007 सालमा प्रजातन्त्र स्थापना भएको दिनको अवसरमा मनाइएको यो 3 दिने सप्ताहमा चाहिँ यो 3 दिने कार्यक्रममा चाहिँ हामी भोलि एउटा कर्मचारी बीच मैत्रीपूर्ण भलिबल प्रतियोगिता हुनेछ र पर्सि चाहिँ अन्तर्विद्यालय स्तरीय सायद हाजिर जवाफ निबन्ध केही प्रतियोगिता हुनेछ यो कार्यक्रमको अवसरमा।
काशी सर।
हजुर, यसरी हामी आज यो सबैभन्दा पहिला त स्वतन्त्रता महसुस भएको दिन हो होइन। त्यही भएर त्यसरी जसरी हाम्रो जनताहरूले राणा शासनको अन्त्य गरे अनि लडेर स्वतन्त्रता ल्याए, त्यसै गरी हामीले पनि केही फरक अलिकति यसरी सरसफाइ गरेर अनि केही म्यासेज छोड्न सक्छौँ कि उहाँहरूले जस्तो केही योगदान दिन सक्छौँ कि भनेर विशेष सरसफाइ कार्यक्रम राख्नुको विशेषता चाहिँ त्यही नै हो।
धन्यवाद इन्जिनियर सर, तपाईँसँग फेरि फर्केर आएँ। र यो कार्यक्रमको समग्र पाणिनी गाउँपालिकाले आम पाणिनीवासीहरूलाई प्रत्याभूत हुने खालको अथवा आभास हुने खालको चाहिँ के सन्देश प्रवाह गर्छ
होइन, यस्तो हामी भनेको एउटा रिप्रेजेन्टेटिभ फ्याक्टर मात्र हो होइन। जस्तै पालिकाको एउटा कर्मचारीले चाहिँ फोहोर मैलाको चाहिँ व्यवस्थापन गर्ने र चाहिँ यो फोहोर फालेर चाहिँ पालिका सफा हुँदैन। जस्तो कर्मचारीहरूले सुरु गरेपछि चाहिँ अब आफ्नो गाउँ समुदायमा, आफ्नो टोल समुदायमा चाहिँ बसेका चाहिँ जुन जनसमुदायहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो स्तरबाट चाहिँ आफ्नो घरमै घरको अनि आफ्नो समुदायको फोहोर विसर्जन गर्न थाल्नुभयो भने त बिस्तारै गाउँ नगर आफै सफा हुँदै जान्छ।
भने हाम्रो क्षेत्र, हाम्रो ठाउँ आफै सफा गरौँ भन्ने चाहिँ अभियान होइन।
हो, एक्ज्याक्टली।
दर्शकहरू, पक्कै पनि यो हामीले एउटा सन्देश प्रवाह यहाँबाट गरेका छौँ र पाणिनी गाउँपालिकाको कर्मचारीहरू आफ्ना शाखामा मात्र चाहिँ दैनिक कामहरू मात्रै होइन, आफ्नो क्षेत्र सरसफाइमा पनि यसरी जुट्छ, मैत्रीपूर्ण खेल खेल्न सक्छ र समग्रमा कर्मचारी पनि यस देशको एउटा नागरिक हो र यस नागरिकले हाम्रो देश सफा गर्नमा भूमिका खेल्छौँ भन्ने कुराको सन्देश यहाँनिर प्रवाह गरेको पाउँछौँ। लगातार रिपोर्ट जारी नै रहनेछ। क्यामेरामा दिनेश शर्माको साथ डिआर सुमन, अर्घाखाँची.com, दुर्गा फाँटा, अर्घाखाँची। नमस्ते।